प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। आज हामी यहाँ एउटा खुसीको समयमा भेला भएका छौँ र यो खुसीको समय भनेको हामीले देखिहाल्यौँ भर्खरै हाम्रो सामुएल पण्डित र जेसिका दुलालबीच मगनीको कार्यक्रम सुसम्पन्न भइसकेको छ। र यो सबैको प्रार्थना, अभिभावकहरू, मण्डलीहरूको पास्टर अगुवाहरूसितको छलफलबाट आजको यो सुन्दर समय तय भएको थियो। र परमेश्वरको योजना बिना यो कुरा हुनको निम्ति सम्भव पनि थिएन। उहाँको जनहरूको लागि परमेश्वरको योजना अति महान हुन्छ। अघि नै मगनी गर्दाखेरि हाम्रो यहाँको आदरणीय अगुवा डाक्टर शशि भट्टराईले उत्पत्ति 2:18लाई उहाँले मेन्सन गर्नुभयो र त्यहाँ भनिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यहाँ परमेश्वरले मानिसको विषयमा सोच्नुहुन्छ, हरेक मानिसहरूको विषयमा परमेश्वरले विचार गर्नुहुन्छ। मानिस एक्लो रहन असल छैन भनेर बाइबल धर्मशास्त्रले बताएको छ। त्यति मात्रै होइन, परमेश्वरले हरेकलाई सुहाउने जोडी बनाउनु भएको छ। हरेकलाई सुहाउँदो सहयोगी परमेश्वरले निर्माण गर्नुभएको छ। सामुएलको लागि र जेसिकाको लागि पनि परमेश्वरले असल जोडी बनाउनु भएको छ एक आपसमा। त्यही कारण हामी आज यो खुसियाली साट्नको निम्ति यहाँ भेला भएका छौँ र मगनीको विधि सम्पन्न पनि भइसकेको छ। उहाँले यो असल जोडीलाई, एक आपसमा सुहाउँदो जोडीलाई मगनीको विधिमा ल्याउनु भएको छ। यो मानिस आफैले पनि कति कुरा गरेर नहुने अनि परमेश्वरको समय र उहाँको योजना आउनु पर्ने रहेछ र उहाँहरूको दुईजनाको बिचमा आज परमेश्वरको योजना र उद्देश्य पुरा भएको छ। मैले सामुएल र जेसिकाको एक आपसमा, भलै सामुएल र जेसिकाको यो यस्तो मगनी हुने कुरा, एक आपसमा सम्बन्ध हुने कुरा, सम्बन्ध जोडिने कुरा उनीहरू दुईजनाले पनि परिकल्पना गरेका थिएनन् होला। कताको, हाम्रो सामुएल कताको बौद्धतिरको, हाम्रो जेसिका कताको ललितपुरतिरको, है, अनि जिन्दगीमा देखेको पनि छैन, भेटेको पनि छैन, सानैदेखि देखिराखेको कुरा भए एउटा हुन्थ्यो होला, है। तर परमेश्वरको योजना अनुसार आज यसरी यो कार्यक्रम सम्पन्न भएको छ। उनीहरूले विचार गरेका थिएनन् होला आज मगनी हुन्छ, हामी विवाह गर्नेछौँ भनेर उनीहरूले सोचेका पनि थिएनन्। त्यो मात्र होइन, एकले अर्कालाई देखेका पनि थिएनन्। तर आज अचम्म तरिकाले उनीहरूको मगनी भयो। यो सब परमेश्वरकै कारणले गर्दा भएको हो। दुवैजनाले परमेश्वरलाई चिन्दछन्, परमेश्वरलाई विश्वास गर्दछन् र उनीहरूको जीवनमा परमेश्वरको योजना अचम्मको छ। बाइबलमा परमेश्वरको इच्छा र योजना अनुसार मगनी अनि विवाह भएको उदाहरणहरू थुप्रै छन् र त्यसमध्ये उत्पत्ति 24 अध्यायको विषयमा अघि पनि हामीले पदहरू उहाँले कोट गरिसक्नु भएको छ। त्यहाँनिर उत्पत्ति 24 अध्यायमा इसहाक र रेबिका बीच भएको मगनी र विवाह परमेश्वरको योजना अनुसार भएको कुरा बाइबलले प्रष्ट बताएको छ। वास्तवमा अब्राहम वृद्ध भइसकेका थिए। अब्राहमले आफ्नो सबै कुराको अख्तियार गर्ने मुख्य नोकरलाई उनले शपथ खुवाएर भनेका थिए। उत्पत्ति 24:3 म तँलाई स्वर्ग र पृथ्वीको परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँको कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु। यहाँ अब्राहमले इसहाकको निम्ति केटी खोज्दा केही कुरामा आफ्नो नोकरलाई सचेत गराएका थिए कि कनानीहरूको माझबाट कुनै पनि स्त्री इसहाकको लागि नखोज्नु।
अब्राहमले कनानीहरूको छोरी इसहाकको निम्ति नल्याउनु भनेर आफ्नो नोकरलाई शपथ खुवाए, किनकि अब्राहमलाई थाहा थियो कि कनानीहरू बीच अधर्मले सीमा नाघेको थियो। परमेश्वरको विरुद्धमा लागेर प्रभुबाट तिनीहरू टाढा भएर भ्रष्ट भइराखेका थिए। यस्तो अवस्थामा यसरी आशा अनि विश्वास नमिल्ने केटी इसहाकको लागि मगनी गर्दा एउटा नराम्रो अवस्था आउनेवाला थियो, किनकि अब्राहम आफै पनि यो कुराको भुक्तभोगी थिए। हामीले गरेको विवाह बर्बादी भएको थियो, समस्याग्रस्त भएको थियो। अब्राहम आफैले आफ्नै जीवनमा पनि यो चुनौती भोगेका थिए। लूतको जीवनमा आएको वैवाहिक जीवनको समस्यामा पनि उनलाई थाहा थियो र उनले आफ्नो छोरा इसहाकले चाहिँ त्यस्तो किसिमको बर्बादी भोग्न नपरोस् भन्ने कुरामा अब्राहम चाहिँ सचेत थिए। उनले प्रभुको भय मान्ने, प्रभुको भक्ति गर्ने एक विश्वासी परिवारबाट इसहाकको लागि केटी ल्याउनुपर्छ भन्ने आदेश आफ्नो नोकरलाई दिएका थिए। अब्राहमले आफ्नो छोराको निम्ति प्रभुको डर मान्ने केटी खोजेर विवाह गराउनु पर्ने शपथ आफ्ना नोकरलाई खुवाए। उहाँ हरेक प्रभुका जनहरूले, यहाँ हरेक प्रभुका जनहरूले यो कुरा जान्न र सिक्न आवश्यक छ कि एउटा विश्वासी प्रभुलाई चिनेको मानिसले प्रभुलाई नचिनेको मानिससँग विवाह गर्दा आउन सक्ने चुनौती, समस्याका कुरालाई पनि विचार गर्नुपर्ने कि एउटा विश्वासी प्रभुलाई चिनेको मानिसले प्रभुलाई नचिनेको मानिससँग मगनी गर्दा, विवाह गर्दा, सम्बन्ध जोड्दा कति समस्या आउँछ भन्ने कुरा अब्राहम सचेत थिए। किनकि मैले भने अब्राहमले यो कुरा देखेका र भोगेका थिए। यस अर्थमा हरेक विश्वासी जवान जवानीहरू, आमा बुबाहरूले सोच्नु आवश्यक छ कि हामीले मगनी गर्दा, विवाह गर्दा विश्वासी परिवारबाटै गर्नु र गराइनु आवश्यक छ, किनकि दुवैजनाको आस्था, विचार लगायतका कुराहरू मिल्नु पर्दछ अनि यो मगनी विवाह आशिषमय बन्दछ, यो परिवार आशिषमय बन्दछ। परमेश्वरको वचन अनुसार गर्ने हरेक मानिस र परिवारमा परमेश्वरको आशिष आउँदछ। अचेल कति विश्वासी केटा केटीहरू आस्था नमिल्ने केटा अथवा केटीसँग प्रेम जालमा पर्दछन् अनि अझ मण्डलीमा पास्टर अगुवाहरूसँग प्रार्थना सल्लाहको लागि भनेर आउँदछन्। हामीले कतिचोटि मण्डलीको तर्फबाट यस्ता व्यक्तिहरूलाई कडा चेतावनी हामी दिन्छौँ, हुँदैन भनेर हामी भन्छौँ, तर कतिजना उनीहरूको निर्णय ढिपी र तर्क छाड्न पनि छाड्दैनन्। फेरि विवाह गरेपछि बिस्तारै विश्वास गर्छु भनेको छ त्यो केटाले केटीले भनेर तर्क ल्याउँछन्, कोही कोहीले आश्वासन दिन्छन् होइन, अनि विवाह गरौँ न गरौँ, विवाह गरेपछि पछि म विश्वास गरिहाल्छु नि। त्यसकारण प्लिज मलाई सल्लाह दिनुहोस् भनेर घरिघरि जोड पनि दिएको हामी पाउँछौँ। यस्तो अवस्थामा कतिचोटि आत्मिक अगुवाहरूले यो हुँदैन, पारिवारिक तर्फबाट पनि हुँदैन भनेर भनिएको हुन्छ। पछि उनीहरूले आफ्नै गहिरो प्रेम जालमा परेका छौँ भनेर आफ्नै निर्णय गर्दछन्। पछि यस्तो व्यक्तिहरूको पारिवारिक जीवन धेरै समस्याग्रस्त बनेको हामी पाएका छौँ। कतिजना रुँदै रुँदै आउँदछन्। यस्तो समय कारणले धेरै पारिवारिक र वैवाहिक समस्याहरू जन्मिएका छन्। कतिको विवाह बर्बादी भएका छन्। आत्मिक जीवनदेखि हरेक क्षेत्रमा यस्तो समय यस्तो किसिमको सम्बन्धमा चाहिँ कठिनाइहरू आउँदछन्।
पछि थाहा हुन्छ कतिजनाले माया प्रेममा परेर एउटा विश्वासी अविश्वासी केटासँग गए, त्यसको त अर्को केटा पनि रहेछ, अर्को श्रीमती पनि रहेछ, त्यस्तो केसहरू पनि घटेका छन्। अनि जुन निर्णय हामीले गर्छौँ त्यो निर्णय गरिसकेपछि सच्याउनको निम्ति धेरै मुस्किल पर्छ। र कसैले भनेका छन्, मानिस हतार हतारमा विवाह गर्छन् अनि फुर्सदमा पछुताउँछन्। यस अर्थमा हामीले विचार पुर्याउनु पर्यो। यो दुःखद कुरा आउनुभन्दा अगाडि हामी विश्वासीहरू प्रभुको वचनसँग मेल खाने काम गर्दा परमेश्वरको आशिषको कारण बन्न पुग्दछौँ। यसकारण हरेक जवान जवानीहरूले जोसमा होस पुऱ्याएर काम गर्नुपर्छ भन्ने चुनौती छँदैछ। जोसमा कतिले होस पुऱ्याउँदैन, जोसमा होस पुऱ्याएर काम गर्नुपर्छ। र मलाई लाग्छ आजको यो मगनी गर्ने जोडीले पूर्ण रूपमा होसका साथ जोसमा होस पुऱ्याएर काम गर्नुभएको छ। हामी सबैजना ईश्वरीय प्रेममा चल्नु आवश्यक छ। एक आपसमा प्रेममा त्यो सम्बन्धमा प्रगाढ भएर बढ्नु आवश्यक छ। संसारिक प्रेम छँदैछ, संसारको प्रेमले के भन्छ के भन्दैन धेरै कुराहरू भन्छ। एक जोडी गहिरो किसिमको प्रेममा फसेछ, छुट्नै नसक्ने। अनि केटीले एकचोटि केटाले मलाई कति प्रेम गर्दो रहेछ भनेर उसले केटाको प्रेमलाई जाँच्न खोजेछ। केटीले फोन गर्यो, प्रिय तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ? केटाले भन्यो, म तिम्रो निम्ति आकाशको तारा झार्न तयार छु, त्यति धेरै म प्रेम गर्छु। फेरि प्रश्न सोध्यो, प्रिय फेरि भन न तिमीले मलाई कति धेरै प्रेम गर्छौ? तिम्रो निम्ति म मर्न पनि तयार छु, तिम्रो निम्ति म सात समुद्र तरेर पनि आउन तयार छु। केटीले भनेछ, प्रिय त्यसो भए अहिले मलाई तुरुन्तै भेट्न आउन। उताबाट फोनमा जवाफ आयो, प्रिय बाहिर अहिले झरी परिराखेको छ, म अहिले तिमीलाई भेट्न आउन सक्दिनँ। थाहा छैन प्रेम कतिसम्मको प्रेमको हद गहिराइमा गइन्छ त्यो थाहा छैन। प्रेमको विषयमा संसारमा धेरै कुराहरू लेखिएका छन्, प्रेमको विषयमा धेरै उपन्यासहरू लेखेका छन्। प्रेमको विषयमा जति संसारमा चलचित्र, कथा, उपन्यास, निबन्ध, जे जति कविता, साहित्यका कुराहरू, जे जति कुराहरू बनिएका छन्, जन्मिएका छन्, परिभाषाहरू आएका छन्, त्यो विषयभन्दा जतिको अरूको विषयको सायद बनेको छैन होला। तर तपाईँ र म चाहिँ ईश्वरीय प्रेममा अगाडि बढ्नुपर्छ। त्यो प्रेम निस्वार्थ प्रेम। परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई हामी जस्ता पापी मानिसहरूलाई पाप क्षमा दिलाउनको निम्ति, बलिदान हुनको निम्ति पठाउनु हुने प्रेम, त्यसमा कुनै स्वार्थ लुकेको छैन, स्वार्थरहित प्रेम। प्रेम चाहिँ शब्दमा व्यक्त गरेर फोस्रो आश्वासनमा पारेर कसैलाई आफ्नो स्वार्थको चङ्गुलमा फसाउने कुरा होइन। त्यसमाथि तपाईँ र हामी चाहिँ विश्वासीहरू हौँ। हामी त परमेश्वरको वचन अनुसारको जीवनशैली जिउन आवश्यक छ। अब्राहमले यो कुरा बुझेका थिए, अब्राहमले यो कुरा जानेका थिए, त्यसकारण इसहाकलाई कनानीहरूको बीचबाट कुनै स्त्री नल्याउनु भनेर भनेका थिए। अब्राहमको नोकर लामो यात्रा तय गरेका छन्, इसहाकको निम्ति केटी खोज्नको लागि गएका छन्। परमेश्वरले अब्राहमको नोकरको अगाडि स्वर्गदूत खटाइदिनु भएको छ। लामो यात्रा अब्राहमको कुटुम्बको ठाउँ भएको ठाउँतिर चाहिँ अब्राहमको नोकर लागेका छन्। अब केटी कसरी खोज्ने, के गर्ने, कुन तरिकाले माग्ने? चिनेको मान्छे, जानेको मान्छे भए सजिलो हुन्थ्यो होला। अब्राहमको नोकर लाग्दैछन् बाटोमा। जस्तो यहाँ चिनेको जानेको मान्छे, विश्वसनीय व्यक्तिबाट नै प्राय कुरा चलाइन्छ। यो केसमा यो उहाँहरूको दुईजनाको बिचमा कुरा चल्दा पनि विभिन्न माध्यमद्वारा यहाँ आएको छ। अब्राहमको नोकर चाहिँ हिँड्दैछन् इसहाकको निम्ति केटी खोज्न। र आजको दिन हामी यो मगनीको समयमा छौँ। जस्तै यहाँ सामुएल र जेसिका बीच पनि लामो प्रक्रिया, छलफल, प्रस्ताव, चिनजान अनि पछि माग्ने काम भएको छ। र आजको दिन यो मगनीको काम सम्पन्न भएको छ। यो खुसीको कुरा हो, किनकि इसहाकको निम्ति अब्राहमको नोकर केटी खोज्न लागेका छन्। बाटोमा स्वर्गदूतको अगुवाईमा गइराखेका छन्। बाइबलले भन्छ अब्राहमको नोकरलाई हरेक कदम कदममा स्वर्गदूतले उनलाई गाइड गरेको छ, त्यहाँ निर्देशन गरेको छ, डोराएको छ। आज यो मगनीमा पनि परमेश्वरको योजना र उद्देश्य अनुसार काम भएको छ। केटी खोज्ने चलन प्रचलन धेरै आफ्नो किसिमको कुराहरू हुन्छन्, धेरै संसारको समुदायमा विभिन्न कुराहरू हुन्छन् है। विभिन्न तरिकाले सूत्रबाट मान्छेले अपनाउँछन्। एउटा समुदायमा चाहिँ केटी खोज्न जाँदाखेरि त्यो केटी खोज्न गएछन् अनि त्यो केटी चाहिँ लहरै सुतिराखेका थिए अरे राति घरमा। अनि राति चाहिँ केटाले गएर त्यो केटीको हात चाहिँ छाम्नु पर्ने, त्यो केटी सुझाव दिएछन्, जुन केटीको हात चाहिँ एकदम साह्रो छ, कडा छ, त्यो केटीलाई चाहिँ तिमीले उठाउनु अनि लिएर आउनु, किनभने त्यो साह्रो कडा हात भएको केटी चाहिँ जाँगरिलो हुन्छ, परिश्रमशील हुन्छ, काम गर्ने हुन्छ भनेर सुझाव दिएछ। अनि राति केटी सुतिराखेछ, अनि केटा चाहिँ राति हात छाम्दै गएछ, एउटा साह्रो हात भएको केटी भेटाएछ। यो चाहिँ निकै जाँगरिलो छ, परिश्रमशील छ, त्यसैलाई तानेर ल्याएछ। अनि बिहान उज्यालोमा त केटीको हात हेर्दा त कोदोको ढिँडो खाएर राति हात नधोइकन, हात धुन पनि अल्छी मानेर सुतेको रहेछ अरे। है, त्यस्तो प्रकारको संसारमा विभिन्न किसिमको छनौट गर्ने तरिकाहरू छन्, तर हामीले संसारले जस्तो छनौट गर्दैनौँ। हामी चाहिँ परमेश्वरको योजना खोज्छौँ, परमेश्वरको इच्छा खोज्छौँ, परमेश्वरको उद्देश्य खोज्छौँ। त्यो कुरा चाहिँ सफल हुन्छ, त्यो परिवार आशिषमय हुन्छ, त्यो वैवाहिक जीवन परमेश्वरको योजना अनुसार छ भने हरेक कुराहरूमा आशिष हुन्छ। प्रियहरू, यहाँनिर हामीलाई थाहा छ, हामी विश्वासीहरू परमेश्वरको इच्छा र अगुवाई खोज्छौँ भने उहाँले हरेकलाई सुहाउँदो जोडी दिनुभएको छ। कोही कोही हतारमा आफ्नो तरिकाले गर्दाखेरि नसुहाउने किसिमको जोडी, नसुहाउने किसिमको करम पर्यो भने वैवाहिक जीवनमा समस्या हुन्छ। यहाँ अब्राहमको नोकरले परमेश्वरको अगुवाई खोजेका छन्। उनी इनारमा गएर पर्खिरहेका छन्। उनी त्यहाँ इनारमा कुनै केटी आउँछन् कि, अनि त्यसको सङ्केत लगायतका कुराहरू अब्राहमको नोकरले परमेश्वरसँग मागेका थिए। परमेश्वरको अगुवाई अनुसार रेबिकालाई त्यहाँ इनारमा भेटेका छन्। अचम्म छ यो, इसहाक किन इनारमा पर्खेर बसे, किन इनारतिर केटी खोज्दै हिँडे? घर घरमा जानु पर्थ्यो, बस्तीहरूतिर जानु पर्थ्यो र इनारमा पर्खेर बसेका छन्। रेबिका भेटाएका छन् इनारमा। को मान्छे कहाँ जमघाट भेट हुन्छ भन्ने कुरो कसैलाई पत्ता हुँदैन, परमेश्वरलाई मात्रै थाहा हुन्छ।
यी दुईजना व्यक्ति जो मगनीमा सम्पन्न भएका छन्, कहाँबाट कसरी ठोकिएर उहाँहरू जम्का भेट हुनुभयो र आज उहाँहरूको बीचमा मगनी सम्पन्न भयो। अब्राहमको नोकर इनारमा इसहाकको लागि केटी खोजेर बसेका थिए। यो अति चाख लाग्दो देखिन्छ। घरमा नगएर कुनै असल ठाउँमा जान सक्थ्यो, घरमा जान सक्थ्यो, तर उसले चाहिँ इनारमा पर्खियो। त्यहाँ इनारमा रेबिकासँग जम्का भेट भयो। परमेश्वरले हरेक सङ्केत र चिन्हबाट रेबिका चाहिँ इसहाकको लागि उपयुक्त छानिएको जोडी हुन् भन्ने कुरा पक्का गराउनु भयो। रेबिकासँग इनारको भेट अनि रेबिकाले गाग्रीमा भरेको पानी अब्राहमको नोकरलाई खान दिनु अनि सबै ऊँटहरूलाई पानी पियाउनु अनि अब्राहमको नोकरले केही उपहार दिएर बास मागेको कुरा पछि रेबिकाले बास पाउने कुरा बताएपछि रेबिका गएर इनारमा भएको सबै घटना आफ्ना बाबु बतुएल र आफ्ना दाजु लबानलाई पनि गएर बताए। त्यसपछि अब्राहमको नोकरलाई बतुएलको घरमा स्वागत गरियो। रेबिकाको बुवा बतुएलको घरमा स्वागत गरियो। अनि रेबिकाको बाबु बतुएलले भनेका छन्, तिमी परमेश्वरको जन किन बाहिर उभिएर बसेका छौ, भित्रै आएर बस भनेर उनले अनुमति दिएका छन्। त्यसपछि अब्राहमको नोकरले आफू आउनुको उद्देश्य बताएका छन्। अब्राहमको छोरा इसहाकको लागि श्रीमती चाहिएको र विवाहको लागि केटी खोज्दै आएको कुरा बताउँदछन्। र अन्त्यमा एउटा निष्कर्ष निकालिन्छ त्यहाँ। त्यो च्याप्टरभरि धेरै लामो छ होइन, त्यो 24 अध्याय समग्रमा हामी संक्षिप्त रूपमा समग्रमा मात्रै हामी यसलाई हेर्दैछौँ। त्यस अर्थमा निष्कर्षमा के पुगिन्छ भने उत्पत्ति 24:50 त्यसपछि अब्राहमको नोकरले सबै कुरा सुनेर बतुएल र लबानले रेबिकाको बाउ र दाइले यसरी त्यो अब्राहमको नोकरलाई भनेका छन्। तब लाबान र बतुएलले जवाब दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो, हामी तपाईँलाई असल र खराब केही भन्न सक्दैनौँ। हालेलुया। यो चाहिँ परमेश्वरबाट हुन आएको हो भन्ने कुरा निष्कर्षमा आइपुगेको छ। त्यहाँ केटीको परिवार पनि निश्चित भयो कि यो चाहिँ परमेश्वरको इच्छा अनुसार भएको हो। रेबिकाको अभिभावकसँगको सरसल्लाह, केटी माग्दा उनीहरू पनि खुसी साथ इसहाकको लागि रेबिका दिन तयार भएका छन्। उनीहरूको सरसल्लाह पश्चात पारिवारिक सहमति र आशिष उनीहरूको जीवनमा रहन गयो। यदि पारिवारिक सहमति र आशिष भएन भने कतिचोटि वैवाहिक जीवन चुनौती पर्ने हुन्छ। यो मगनीको कार्यक्रममा पनि दुईटै परिवारहरू हामी खुसी छौँ, हामी सहमति छौँ भनेर बोल्नु भएको छ। आजको यो मगनीमा परमेश्वरको इच्छा र योजनामा हुन गएको छ। मण्डली परिवार केटाकेटीको सहमतिमा अनि परमेश्वरको योजना र इच्छा अनुसार गरिएको मगनी अनि विवाहमा परमेश्वरको पूर्ण आशिष रहेको हुन्छ। सामुएल पण्डित र जेसिका दुलाल आज परमेश्वरको अचम्मको योजना अनुसार उहाँले मगनी गर्नुभएको छ। म व्यक्तिगत तर्फबाट र मण्डली परिवारको तर्फबाट उहाँहरूलाई मगनीको विधिमा प्रवेश गर्नुभएको लागि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सबै मानिस जातिको पाप उठाइ लैजाने कलवरी क्रुसमा सिद्ध बलिदान हुनुभएको अनि तेस्रो दिनमा मृत्युबाट बौरी उठेर मृत्युलाई जितेर उठ्नुभएको प्रभु येशू, जो सबै मानिसलाई माया र प्रेम गर्नुहुन्छ, पापको क्षमा र उद्धार गर्नुहुन्छ, उनै महान उद्धारकर्ता येशूमा मगनी गर्ने सामुएल र जेसिकालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र यहाँ आउनुभएको सबै आगन्तुक पाहुनागण मण्डली परिवारहरूमा पनि परमेश्वरको आशिष रहेको होस्। दुई शब्द भन्न त मिल्दैन, मेरो भनाइ भन्न चाहिँ मिल्छ होला। दुई शब्दभन्दा म अलिक बढी बोलेँ, त्यसकारण दुई शब्द भन्न मिलेन। मेरो भनाइ म यहाँनिर अन्त गर्न चाहन्छु। कसैले भनेका छन् पास्टर र मास्टरको हातमा माइक पऱ्यो भने समय गएको पत्तो हुँदैन रे।
तरै पनि सकेसम्म ख्याल गर्दै, समयको ख्याल गर्दै